परमेश्वरको अनि जुन अनि वचनले भन्दछ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। परमेश्वरले चाहिँ त्यो प्रकाश चाहिँ आज तपाईँ र मलाई दिनु भएको छ। कारण यो पापमा मर्दै गरेको व्यक्तिहरूको जीवनमा चाहिँ के त ज्योति ल्याउनको लागि। आमेन। अन्धकारमा बाँचिरहेको मान्छेहरूलाई चाहिँ के गर्नु त ज्योति दिनको लागि। आमेन। अनि है आज तपाईँहरूले अनि विषय चाहिँ लेख्न सक्नुहुन्छ ल, के लेख्नु भने अन्धकार संसारमा पनि है परमेश्वरले हामीलाई चाहिँ ज्योति बनाउनु भएको छ। आमेन। अनि यो समय चाहिँ अनि अब हाम्रो समय आएको छ, यो समय चाहिँ हामी खडा हुने समय आएको छ है त। हुन्छ, तपाईँहरू सबैजनाले अनि हामी सबैजनाले पढौँ न यशायाको पुस्तक 60 को 1 देखि 3 सम्म। तपाईँहरू सबैले बाइबल खोल्नुहोस् अनि हामी एकैसाथ पाठ गर्नेछौँ ल, पढ्नेछौँ। तपाईँहरूले पाउनुभयो यशाया 60 को 1 देखि 3 सम्म। ल हामी पढ्नेछौँ है त एकैसाथ। 1 2 3। उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। आमेन। साँच्चै नै यहाँ परमेश्वरको वचनमा के भन्दै हुनुहुन्छ भने उठ प्रकाशमान हो। प्रकाश भनेको ज्योति है। त चाहिँ अब के अरे टिबिएसमा चाहिँ के भनेको छ भने उठ चम्की भनेर लेखिएको छ कि यहाँ चाहिँ प्रकाशमान हो भनेको छ भने टिबिएसमा चाहिँ होइन उठ चम्की भनेको छ कि। अनि यो समय चाहिँ है अब जस्तै हामी यतिजना यो अन्धकार यो अब है अहिले संसारभरि हामी हेर्छौँ भने अन्धकार पापहरूले छाइरहेको छ है। जसरी हामी यतिजना चाहिँ यस ठाउँमा छौँ, परमेश्वरले भन्दै हुनुहुन्छ कि अब चाहिँ समय आयो, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। आमेन। कसको प्रकाश आएको छ अरे? मेरो प्रकाश है। भन्नुहोस् न, मेरो प्रकाश। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई चम्काउँदै हुनुहुन्छ अनि यो समय उहाँले आह्वान गर्दै हुनुहुन्छ उठ भनिकन। अनि तपाईँ र म चाहिँ के हुने समय आयो त? खडा हुने समय आयो है। अनि परमेश्वरको महिमा चाहिँ को माथि प्रकट भएको छ? को माथि उदाएको छ? हामी माथि है। किन अब परमेश्वरको प्रकाश चाहिँ हामी माथि होइन के अरे महिमा अनि हामी माथि किन उदाएको छ भने घोर अन्धकार संसारमा जति पनि पापहरूले गर्दाखेरि कति अन्धकारले काम गरिरहेको छ, तर यस ठाउँमा चाहिँ ज्योतिले चाहिँ काम गर्नुपर्छ भनिकन उहाँले आज त्यो ज्योति चाहिँ हामीलाई दिँदै हुनुहुन्छ। आमेन। के आज हामी त्यो ज्योति बोकिकन हिँड्ने? साँच्चै नै परमेश्वरको अनि जुन अनि वचनले भन्दछ उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। परमेश्वरले चाहिँ त्यो प्रकाश चाहिँ आज तपाईँ र मलाई दिनु भएको छ। कारण यो पापमा मर्दै गरेको व्यक्तिहरूको जीवनमा चाहिँ के त ज्योति ल्याउनको लागि। आमेन। अन्धकारमा बाँचिरहेको मान्छेहरूलाई चाहिँ के गर्नु त ज्योति दिनको लागि। आमेन। अनि हामी हेर्छौँ भनेदेखिलाई है अनि परमेश्वरले चाहिँ आज यस्तै पुस्ताहरू खोज्दै हुनुहुन्छ कि जुन पुस्ताले चाहिँ मेरो महिमा चाहिँ हाम्रो अब होइन परमेश्वरले चाहिँ अब होइन के भन्नुभएको छ भने अब उहाँलाई खोज्ने पुस्ताहरू चाहिँ अनि जन्मेको चाहनुहुन्छ नि त। किन त आज उहाँलाई खोज्ने पुस्ताहरू चाहिँ अनि परमेश्वरले चाहनुहुन्छ? अन्धकारमा हराइरहेको मान्छेहरूलाई अनि ज्योति बिना हिँडिरहेको मान्छेहरूलाई के दिनु? ज्योति प्रकाशमा ल्याउनु। आमेन। साँच्चै नै अनि भजन सङ्ग्रहको पुस्तकमा हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर के छ भने है म पढ्नेछु ल। यहाँ भजन सङ्ग्रहको पुस्तक 24 को 6 मा यसरी लेखिएको छ है, म पढ्नेछु। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछ। आमेन। साँच्चै नै समय आयो दर्शन खोज्ने है, परमेश्वरको दर्शन अनि त्यो प्रकाशमा जिउने समय आयो के। उठ चम्की भनेको छ। हामीले चम्किनु भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो शरीरभरि के त बत्ती बालेर हामीले हिँड्ने भन्ने खोजेको होइन कि, तर हाम्रो आत्मा है परमेश्वरसँग हाम्रो भित्रको आत्माको कुराहरूसँग चाहिँ त्यो कनेक्ट भएर नि अन्धकारमा चाहिँ त्यो शैतानको रणनीतिहरूलाई चाहिँ के त भाताभुङ्ग बनाउनु चाहिँ परमेश्वरले भन्नुभएको नि त। आज त्यस्तै पुस्ताहरूलाई खोज्दै हुनुहुन्छ, किनभने नि जसले चाहिँ उहाँको प्रकाशलाई उहाँको दर्शनलाई खोज्दछ। आमेन। कि आज हामी त्यो व्यक्तिहरू बन्ने? हामी बन्नुपर्छ, किनभने परमेश्वरले चाहिँ के भन्नुहुन्छ, उठ चम्की।
हामीलाई नि परमेश्वरले आज होइन यस ठाउँमा यसरी राख्नुको कारण किन त? आज उहाँको ज्योति चाहिँ हामीमा भइकन अन्धकारको व्यक्तिहरू चाहिँ जीवनमा आउनुपर्छ। आमेन। साँच्चै नै है। अनि हामी हेर्छौँ भनेदेखिलाई अनि साँच्चै नै परमेश्वरले चाहिँ अनि उहाँको सेवा गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ यो समय। उहाँको सेवा गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ यो समय। के आज हामी तयार छौँ उहाँको सेवा गर्नलाई? हो, हाम्रो कति कुराहरू कामहरू हामीले गर्नुपर्छ, हाम्रो कम्पनीमा कामहरू गर्नुपर्छ। प्रभु धन्यवाद, हामीले सबै होइन अब सेवाकाईमै हामी हिँड्छौँ भनेदेखिलाई त्यो झनै असल कुरा हो। तर हामी काम गर्दै गर्दै पनि के त परमेश्वरको सेवा गर्न सक्छौँ नि, हो कि होइन? हो नि, हामी सेवा गर्न सक्छौँ नि, अनि गरि पनि राखेका छौँ, आफ्नो आफ्नो ठाउँबाट गरिरहेका छौँ। आमेन। अनि साँच्चै नै अनि प्रभु चाहिँ साँच्चै महान हुनुहुन्छ। अनि उहाँको सेवा गर्ने अनि व्यक्तिहरू चाहिँ आज उहाँले खोज्दै हुनुहुन्छ है। अनि साँच्चै नै अनि हामी हेर्छौँ भन्नेलाई चाहिँ अनि जसरी परमेश्वर चाहिँ यस संसारको ज्योति हुनुहुन्छ, उहाँले पनि हामीलाई के त आज बोलाउँदै हुनुहुन्छ। अनि यस संसारको अनि ज्योति भइकन हामीलाई पनि जिउन दिँदै हुनुहुन्छ। आमेन। हामी मत्तीको पुस्तकमा हेर्छौँ भनेदेखिलाई होइन, यहाँनिर चाहिँ के भनेको छ भने म पढ्नेछु ल। मत्तीको पुस्तक 5:14 यसरी लेखिएको छ, तपाईँहरू पनि हेर्नु ल। मत्तीको पुस्तक 5:14 चाहिँ के लेखिएको छ भने, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसेको सहर लुक्न सक्दैन। आमेन। यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखिलाई तिमीहरू चाहिँ संसारको ज्योति हौ, के त डाँडामा बसालेको सहर हो, लुक्न सक्दैन भनिराखेको छ। साँच्चै नै अब हामी त हेर्छौँ भनेदेखिलाई अब पहिला पहिला हामी गाउँमा हुर्केको है, अनि प्राय प्राय कति ठाउँमा त अब के त त्यो अब यसरी लाइनहरू थिएन नि त। अनि पहिला तुकीबत्ती बाल्ने समयहरू थियो, अब विविध कुराहरू थियो पहिला, धेरै पहिला पहिला, अहिले त छ। त्यतिखेर अनि सोलर आउँदै गर्दाखेरि ऊ पारी कसको घरमा त्यो सोलर थियो नि, त्यहाँनिर हेर्दाखेरि हामी ज्योति देख्थ्यो कि देख्दैन थियो? देख्थ्यो नि होइन। किनभने त्यस ठाउँमा प्रकाश थियो नि त, त्यस ठाउँमा चाहिँ ज्योति थियो, त्यो ज्योति हामीले देख्थ्यो नि। अनि हामीलाई हेर्नु पनि फेरि खुब मजा आउँथ्यो है। अब अर्काकै घरमा भए पनि हेर्न त मजा आउँथ्यो होइन, हो कि होइन भन्नु त? किनभने त्यो ज्योति चाहिँ किन लुक्न सकेन? त्यो भनेको प्रकाश थियो कि, त्यो भनेको प्रकाश हो। त्यो अन्धकारमा चाहिँ त्यो ज्योति भएको कारण के त त्यो लुक्न सकेन कि। परमेश्वरको वचनले के भन्छ भनेदेखि हामी चाहिँ संसारको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। आमेन। अनि हामी चाहिँ साँच्चै नै अनि ज्योति हो भनेदेखिलाई जसरी हामीले त्यो अन्धकारमा हामीले त्यो अब बत्तीहरू हामीले देख्यौँ भने नि, यो संसारमा पनि अन्धकारमा जिउने व्यक्तिहरूले पनि हामीलाई देखिकन चाहिँ के हुनुपर्छ? ज्योतिमा आउनुपर्छ। आमेन। बत्ती अब बल्दै गर्दाखेरि एउटा सानो सानो किरा फट्याङ्ग्रा पनि ज्योतिमा आउँछ, हो कि होइन? आउँछ नि है। किन? उनीहरूलाई त्यही ज्योतिको चाहना छ नि। आज हामीलाई देखिकन पनि नि आज अन्धकारमा जिउने व्यक्तिहरू चाहिँ ज्योतिमा आउनुपर्छ। आमेन। अनि हाम्रो चाहना पनि हुनुपर्छ हामी ज्योति भइकन हिँड्नलाई। अनि साँच्चै नै है, अनि ज्योति पनि है, अनि अब परमेश्वरको ज्योति र शैतानको ज्योति छ है। शैतानको ज्योति चाहिँ नाश हुन्छ एक दिन, तर परमप्रभुको ज्योति चाहिँ कहिले पनि नाश हुँदैन। आमेन। त्यो चाहिँ जुनसुकै ठाउँमा गए पनि चम्किरहनेछ है त। साँच्चै नै अनि हामी संसारको ज्योति हो भनेदेखिलाई जसरी त्यो एउटा बत्तीले आफ्नो चमक दिइकन अनि उसले त्यो प्रकाश दिन्छ अनि हामी देख्न सक्छौँ भनेदेखिलाई हामीले पनि आज संसारको अन्धकारमा जिउने व्यक्तिहरूलाई के गर्नुपर्छ त? त्यो ज्योति दिन सक्नुपर्छ। आमेन। के आज हामी दिने? आज हामी खडा आउन। अब पहिला पहिला हामीलाई थाहा नहुँदा हामी अन्धकारमै जिराखेको थियो, हामीले त्यस्तै जीवनहरू जिरहेको थियो। समय आयो नि त। परमेश्वरले आज हामीलाई चुन्नु भएको किन? आज परमेश्वरले हामीलाई यस ठाउँमा अब है कति धेरै कुराहरू आज हामीलाई बुझाउनु सक्नुभएको छ, बुझाउनु दिनुभएको छ। किन? हामी ज्योति भइकन जिउनु हो नि त। आमेन। साँच्चै नै अनि हामी संसारको ज्योति हौँ भने अनि हामी चाहिँ चम्केर त्यो अन्धकारमा जिउने व्यक्तिहरूलाई चाहिँ ज्योतिमा ल्याउनुपर्छ। अनि हामी चाहिँ तयार हुने समयहरू आयो साँच्चै नै। अनि हामी ज्योतिमा जिउँदै गर्दाखेरि ज्योति त सबैलाई मनपर्छ कि, सबैलाई मनपर्छ, ज्योति मनपर्छ, तर जिउने नजिउने तपाईँ र मेरो हातको कुरा हो। कि आज हामी जिउने, कि आज परमेश्वरले जुन त्यो ज्योतिहरू भन्दै हुनुहुन्छ कि त्यो आज हामी ज्योतिमा खडा हुने कि नहुने, त्यो तपाईँ र मेरो हातको कुरा हो। आज हामी कुन कुरालाई हेरिकन जिउने, कि आज हामी त्यही ज्योति भइकन हामी हिँड्छौँ भनिकन निर्णय लिने, कि आज त्यही ज्योति भइकन म चाहिँ यो संसारमा अन्धकारमा जिउने व्यक्तिहरूलाई म जीवन दिन्छु, अनि जसै परमेश्वरको त्यो ज्योति ममा छ अनि त्यही ज्योतिमा चाहिँ म परमेश्वरमा ल्याउँछु, त्यो ज्योतिमा चाहिँ म ल्याउँछु भनिकन हामी आशा गरिकन खडा हुन्छौँ भने अवश्य हुन्छ। आमेन। साँच्चै नै तपाईँ र मलाई ज्योति बनाउनुको चाहिँ कारण किन भनेदेखिलाई अन्धकारमा चाहिँ प्रकाश दिनलाई, के अन्धकारमा प्रकाश दिनलाई।
अनि हामी यहाँनिर हेर्छौँ भने अलिक तल है के भनेको छ भने कि यशायाहको पुस्तकमै म त्यहीँ फेरि गएँ होइन। अनि उनीहरूको हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ भनेको छ। साँच्चै नै हामी हेर्छौँ भने यो अन्धकारले छाएको छ कि छैन भन्नु त? अहिले कति धेरै पापको त चरणसीमा यति विघ्न बढेर गएको छ, यति विघ्न बढेर गएको छ कि साँच्चै नै पापको यति धेरै चरणसीमा बढेर गएको छ है। केटा केटा बिहे गर्ने, केटी केटी बिहे गर्ने, अब गर्भ अब पतन त कति गर्छ गर्छ मान्छेले, डर छैन कि। कति धेरै कुराहरू पापको कुराहरू सिमाना नाघेर गइरहेको छ है। मान्छेलाई बेच्ने विविध किसिमको पापहरू भइरहेको छ होइन। कति कुराहरू पापको चरणसीमा बढेर गएको छ। आज यो ठाउँमा चाहिँ को खडा हुने त? को खडा हुने यो समय? परमेश्वरले चाहिँ हामीलाई ज्योति दिनुभएको छ नि, हामी ज्योति भइकन चम्काउनु पर्छ। आमेन। मैले भन्दै थिएँ कम्पनीमा है, मैले भन्दै थिएँ कम्पनीमा पनि केटी हो तर केटा बनेर हिँडिरहेको साथीहरू छ कि। मैले भने यो पाप हो भने अब उहाँहरूले स्वीकारोस् नस्वीकारोस् मेरो भन्ने काम हो, मैले हिम्मत चाहिँ राखेँ यो चाहिँ पाप हो, तपाईँहरूले जेसुकै भन्नु मैले भने, किनभने नि त्यो मैले मेरो भन्ने कर्तव्य हो, एक्सेप्ट गर्ने नगर्ने उहाँहरूको चुनाव हो। आमेन। किनभने हामी चाहिँ भन्न डराउनु हुँदैन रहेछ। तपाईँहरूको साथीहरू पनि कति होला है, अब तपाईँहरूको साथीहरू पनि केटी भइकन पनि अब केटा जस्तै भएर हिँड्नु भएको होला, कति चाहिँ केटा साथीहरू पनि केटी जस्तै भएर हिँड्नु भएको होला। भन्नु सक्नुपर्छ, आँट गर्नुहोस्, आँट गर्नुहोस्। उहाँले तपाईँलाई त्यो आँट गर्दै गर्दा घृणा गर्छ भने पनि त्यो केही पनि होइन। उहाँले घृणा सत्य त बोल्दाखेरि घृणा नगर्ने होइन, गर्ने नि त होइन, गरे पनि फरक पर्दैन। किनभने नि स्वीकार्नु नस्वीकार्नु उहाँको कुरा हो, चम्किने भनेको अब हाम्रो कुरा हो, हामीले भन्यौँ एक्सेप्ट गर्ने नगर्ने उहाँको कुरा हो, भन्नु सक्नुपर्छ। मैले साथीलाई भन्दै थिएँ, अर्को साथीलाई के भन्दै थिएँ भने नि अहिले यति धेरै अनि पापले चाहिँ चरणसीमा है अनि काटेर गएको छ। अनि बिहेभन्दा अगाडि जति पनि मान्छेहरू रिलेसनमा बस्छ त्यो पनि पाप हो नि मैले भनेर साथीलाई भन्दै थिएँ कि, किनभने म आज बताउनुपर्छ नि, मैले बुझेको छु, मैले बताउनुपर्छ है। मैले त्यो कुराहरूलाई साथीहरूलाई भन्दै थिएँ यो पाप हो, यो पाप हो, यो पाप हो भनेर, किन मलाई थाहा छैन कि आज हामी हाम्रो साथीहरूलाई भन्न सक्छौँ? आँट गर्नुहोस्, भनौँ, किनभने नि आज हामीले भन्दै गर्दा त्यो व्यक्ति साँच्चै पश्चाताप गर्छ भने त्यो कुराहरूलाई त्यागिकन फर्काउँछ भने नि इनाम चाहिँ कसको घरमा छ? बाउको घरमा छ है। आमेन। के आज हामी ज्योति भइकन हामी चम्किने? अन्धकार यति विघ्न बढेर गएको छ, यति धेरै है, अनि घोर अँध्यारोले छाएको छ पृथ्वीलाई हेर्छौँ भनेदेखिलाई होइन, आज प्रेम हराएर गएको छ, एकदम धेरै कति धेरै कुराहरू भइरहेको छ कि है। अनि कति कुराहरू अनि जुन कुराहरू चाहिँ परमेश्वरलाई मन पर्दैन होइन। अनि आज मान्छेहरू दुराचारी भइरहेको छ है, अनि रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने है, अनि बदमास, अनि बैगुन, अपवित्रता, अनि स्वाभाविकै प्रेम रहित, खुसी पार्न नसक्ने, बत्खाइ गर्ने धेरै कुराहरू भइरहेको छ नि त। किन त यो चाहिँ नि परमेश्वरको नजरमा नराम्रो हो नि त। हामीलाई थाहा छ उठ प्रकाशमा आउनु हो भन्नुभएको छ परमेश्वरले, चम्क, उठ चम्की भन्नुभएको छ। हामीले चम्केको व्यक्तिहरूले चाहिँ नि सक्नुपर्छ है, भन्नुपर्छ। किनभने नि परमेश्वरले त्यो ज्योति चाहिँ कसलाई दिनुभएको छ? मलाई भन्नुहोस् न, मलाई दिनुभएको छ है आज त्यो ज्योति मलाई। किनभने आज चम्किनुपर्छ। आमेन। कि आज हामी चम्किने कि नचम्किने? दुईटा छ, दुईटा। शैतानको पनि ज्योति छ के त, परमेश्वरको पनि ज्योति छ। तर नि दुष्टको ज्योति चाहिँ एक दिन नाश हुन्छ। किनभने नि शैतान चाहिँ हारेको छ नि त, हाम्रो येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। आमेन। साँच्चै नै। अनि हामी ज्योतिको मान्छेहरू अनि बनिन्छौँ भनेदेखिलाई चाहिँ नि हामीले जिउँदै गर्दा, हामीले हिँड्दै गर्दा त्यहाँनिर के हुन्छ त? छुटकारा हुन्छ। त्यो ज्योति हामीभित्र छ भने, त्यो प्रकाश चाहिँ नि हामीभित्र छ भने, अन्धकारमा चाहिँ जब प्रकाश जान्छ नि, ज्योति जान्छ नि, त्यहाँ चाहिँ के हुन्छ? उज्यालो हुन्छ है। किनभने यहाँनिर अँध्यारो कोठामा लाइट अन गरेपछि के हुन्छ? उज्यालो हुन्छ नि। अन्धकारको ठाउँमा आज प्रभुले चाहिँ तपाईँ र मलाई ज्योति बनाउनुहुन्छ भने त्यस ठाउँमा हामी जाँदै गर्दा चाहिँ के हुन्छ? ज्योति आउँछ। आमेन। साँच्चै नै। अनि परमेश्वरलाई महिमा भएको छ। अनि प्रभुको अनुग्रह चाहिँ कति बिघ्न छ नि है, उहाँले चाहिँ हामीलाई ज्योति बनाउनु भएको छ है त। अनि फेरि अब प्रभुले चाहिँ हामीलाई ज्योति बनाउनु भएको छ। कारण यो पापै पापको अनि है यो दासत्वमा परेको जति पनि व्यक्तिहरू छ त्यो व्यक्तिहरूलाई चाहिँ छुटकारा दिनको लागि। आमेन। साँच्चै नै परमेश्वरको महिमा चाहिँ हामीमाथि उडाएको छ। जस्तै हामी जुन जुन ठाउँमा जान्छौँ नि परमेश्वरले चाहिँ हाम्रो जीवनबाट आश्चर्य काम गर्न चाहनुहुन्छ। आमेन। साँच्चै नै हामी परमेश्वरलाई माया भएको होस्। अनि हाम्रो परमप्रभु चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ ज्योति हुनुहुन्छ। अनि येशू ख्रीष्टले पनि भन्नुभएको छ म चाहिँ संसारको ज्योति हुँ भनिकन, होइन? अनि आज उहाँले संसारको ज्योति हुँ भनिकन भन्नुहुँदा हामी पनि अब परमेश्वरको ज्योति हौँ। किनभने उहाँलाई त हामीले आफ्नो उहाँ अनि परमेश्वरले त हामीले आफ्नै रगत किनी दाम होइन के रगत बगाइकन उहाँले दाम तिरिकन किन्नु भएको छ नि त, हो कि होइन? हो नि है। तपाईँहरू विश्वास त गर्नुहुन्छ नि? विश्वास गर्छौँ। कारण किनभने साँच्चै नै हामी परमेश्वरलाई येशू ख्रीष्ट अनि मुक्तिदाता भनिकन के त ग्रहण गरेको छौँ अनि विश्वास गरेको छौँ। आमेन। अनि परमेश्वरलाई माया भएको होस्। अनि फेरि अनि है म यूहन्नाको पुस्तकमा अनि जानेछु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त। यूहन्नाको पुस्तक यूहन्ना 1 म 3 देखि 5 सम्म पढ्नेछु ल। यहाँनिर चाहिँ यसरी भनिएको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन। अनि उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो अरे। के थियो अरे? मानिसहरूको ज्योति। हामी मानिस हो, हो नि है। अनि उहाँको ज्योति चाहिँ कसमा चम्केको छ? हामीमा चम्केको छ नि है। वचनले पनि त्यही भन्दछ। अनि जसै है अनि त्यो ज्योति चाहिँ अन्धकारमा चम्कन्छ, अन्धकार चाहिँ विजय भएको छैन है। जसै अन्धकारमा आज हामी होइन हेर्छौँ भनेदेखिलाई आज धेरै पापहरू बढिरहेको छ, पापको चरम सीमाहरू बढिरहेको छ। त्यो ठाउँमा हामी गइकन जसै हामी बोल्छौँ, जसै खडा हुन्छौँ, परमेश्वरले चाहिँ हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुन्छ। आमेन। किनभने हामी हेर्छौँ भनेदेखिलाई धेरै गवाईहरू छ नि बाइबलमा है, नयाँ करारमा पुरानो करारमा धेरै गवाईहरू छ। र म तपाईँहरूलाई भन्थ्यौँ यूहन्नाकै 4मा हामी हेर्छौँ भनेदेखिलाई नि जस्तै सामरी स्त्रीसँग नि येशू ख्रीष्टको भेट भएको छ नि, अनि बात गर्दै गर्दाखेरि चाहिँ त्यो प्रभु येशू ख्रीष्टभित्रको त्यो कुन त त्यो प्रकाश चाहिँ अनि है त्यो सामरी स्त्रीभित्र पसेको छ कि सरेको छ कि, त्यसपछि ऊ गएको छ कि आफ्नो गाग्रो छोडिकन गएको छ। किनभने नि उसले जुन कुरा प्रकाश पायो नि त्यो प्रकाश अरूलाई पनि लगेर के त अन्धकारमा जिउने व्यक्तिहरूलाई त्यो प्रकाश लगेर बाँडेको छ कि। अनि साँच्चै नै त्यहाँको मान्छेहरू धेरैजनाले येशू ख्रीष्टलाई विश्वास गरेको छ, परमेश्वरलाई विश्वास गरेको छ। आमेन। के आज त्यो हामी बन्ने थाहा छ हामीलाई अब है, कति कुराहरू थाहा छ, तर कतिचोटि हाम्रो जीवनमा ज्योति नचम्किनुको कारण चाहिँ के भने त्यो यो जीवन है अब जियाइ छैन नि त। अब चाहिँ बोल्ने मात्रै होइन कि, अब हामी बोल्न त धेरै बोल्यौँ, खडा हुने समय आयो नि त। परमेश्वरको वचन ऊ चम्की भन्छ, त्यो हामीले कतिचोटि पढेको मात्रै हो, तर हामीले के हो यसको खास भनिकन हामीले निहालेर हेरेको छैन। तर परमेश्वरले हामीलाई ज्योति बनाउनु भएको छ भने चाहिँ हामी चम्काउनुपर्छ। हामीले अब भन्ने मात्रै होइन कि, भन्ने मात्रै होइन, जीवन पनि जिउन परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। आमेन। के आज हामी जिउन तयारी हुनपर्छ है। किनभने परमेश्वरले नि होइन हामीले बोलेर मात्रै होइन कि, तर हामीले काम गरेको उहाँले चाहनुहुन्छ। साँच्चै नै हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ है। अनि हामी हेर्छौँ भनेदेखिलाई थुप्रो यस्तो गवाईहरू छ है। अनि हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई अनि जस्तै अब अनि पत्रुस के जस्तै अनि अब है अनि जब पत्रुस ज्योतिमा आयो नि, पत्रुसको छाया देख्दै गर्दा नि के भएको छ त, बिरामीहरू निको भएको छ। आमेन। त्यो चाहना हामीमा छ। चाहना त लाग्छ नि है, चाहना लाग्छ कि लाग्दैन? लाग्छ नि। किनभने परमेश्वरले अब हामीलाई होइन अब त्यो अभिषेक दिनुहुन्छ। अनि हामीले चाहिँ कतिचोटि त्यो अभिषेकलाई चाहिँ हामीले लिएर हामी चाहिँ खडा भएको हुँदैन। बोल्ने समय मात्रै होइन कि, तर अब के त खडा हुने समय आयो। पत्रुस पनि अब त्यसरी खडा नभएको थियो भने होइन त्यस्तो कुरा अब जुन अब त्यो अभिषेकको कुराहरू छ ध्यानै नपर्न सक्थ्यो होइन। तर खडा भयो भने जस्तै खडा भयो, जीवन त्यहाँनिर फर्किएको छ कि। आज हामी पनि नि त्यो ज्योतिलाई बोकिकन हिँड्ने व्यक्ति हुने चाहना गर्छ नि, जिउ हुन्छ, अवश्य हुन्छ। पावललाई हेर्छ भने पावलको त रुमाल छुँदासम्म मात्रै के हुन्थ्यो, बिरामीहरू निको हुन्थ्यो हौ, भूत आत्माहरू निस्केर जान्थ्यो हौ। के भएको? जियाइ हो नि त, जियाइ बोल्नेले मात्रै हुँदैन, जिउनु चाहिँ पर्छ। आमेन। चम्केको छ के, चम्केको छ।
हामी धेरै व्यक्तिहरू देख्छौँ है, चम्किएको छ। आज हामी पनि सक्छौँ, भन्नुहोस् न, सक्छु भनिकन खडा हुनुपर्छ कि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। आज तर हामीमा विश्वास हुनुपर्छ, विश्वास मात्र होइन तर काम पनि हुनुपर्छ, खडा पनि हुनुपर्छ। अनि जस्तै हामी खडा हुन्छ प्रभुले हामीलाई चलाउनुहुन्छ। अनि साँच्चै नै अनि चाहना चाहिँ हुन्छ, अनि गर्नु पनि पर्छ। मेरो पनि चाहना हो, अनि प्रार्थनामा छु म पनि है, अनि चाहना छ जुन अभिषेक चाहिँ उहाँहरूको जीवनमा आयो त्यो अभिषेक चाहिँ मेरो जीवनमा पनि आउनुपर्छ भनिकन चाहना गरिकन चाहिँ हामी प्रार्थना गर्नुपर्छ। म नै प्रार्थनामा बसिरहेको छु अहिले, किनभने मलाई त्यो हुतहुती छ के, मलाई त्यो एकदम धेरै चाहना छ के, एकदम धेरै चाहना छ। अनि हामी चाहना गरिकन चाहिँ हिँड्नुपर्छ। जस्तै हामी चाहना गरेर हिँड्छौँ नि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। साँच्चै नै अनि प्रभुले चाहिँ अनि हामीलाई संसारको ज्योति हौ भन्नुभएको छ। अनि हामी चाहिँ चम्कन आवश्यक पर्छ। अनि हामी हेर्छौँ भनेदेखिलाई अनि जसै अनि चम्किँदै गर्दाखेरि फेरि सबैले राम्रो स्याबास तिमी त संसारको ज्योति हौ भन्ने मान्छे हुँदैन। हामी त्यो आशा पनि नराखौँ होइन, किनभने हामी त्यो आशा पनि नराखौँ। अनि येशू ख्रीष्टलाई है अब जसै अनि उहाँले चाहिँ अनि आश्चर्य कामहरू गर्दै हिँड्नु भएको छ नि, किन त्यहाँनिर ऊ आएको छ, के अरे खेदो आएको छ, किन? ज्योति हो नि त। अन्धकारले देख्यो, अन्धकारले त मार्नै खोज्छ, हो कि होइन भन्नु त? अन्धकारले त अब शैतानले त जहिले पनि के त बढेको चाहँदैन है हामीलाई। हामी जिउँदै गर्दाखेरि नि हामीमा जुन भएको ज्योति छ नि, अहिले हामीसँग सबैसँग ज्योति छ है। अब त्यो ज्योतिलाई चाहिँ कति ठुलो बनाउने कि सानो बनाउने? तर शैतानले कहिले पनि चाहँदैन कि ज्योति ठुलो होस्, किनभने ज्योति ठुलो भयो भने त के त त्यो शैतानले त केही पनि गर्न सक्दैन नि त, सानोमै त्यसले मार्न खोज्छ, तर हामीले मार्न दिनु हुँदैन। आमेन। साँच्चै नै अनि हामी ज्योति भइकन हिँड्छौँ भनेदेखिलाई हामीले आशा पनि नराखौँ। येशू ख्रीष्टलाई पनि है आएको, कस्तो आएको, सतावट आएको हो होइन, आउँछ सतावट आउँछ, कस्तो आउँछ है, अनि सबै अनि अब कुराहरू हुन्छ, तर पनि के त इनाम चाहिँ कसको घरमा छ? पिताको घरमा छ। आमेन। पौल पत्रुसलाई पनि कस्तो नआएको होइन नि, आएको हो नि है, आएको हो नि, तर पनि खडा भयो कि साँच्चै नै। अनि त्यसरी आउँदै गर्दा हामी निराश पनि नहौँ, अनि त्यसरी कष्टहरू आउँदै गर्दा हामी थकित पनि नहौँ, किनभने हामीभित्र जुन ज्योति छ त्यही ज्योति देखिकन के त शैतानले चाहिँ नि मार्न खोज्छ त्यो ज्योतिलाई। आएको पौल पत्रुसको जीवनमा आएको साँच्चै नै। अनि है हामी अनि हेर्छौँ भनेदेखिलाई अनि जस्तै अनि ज्योति भइकन हिँड्दै गरेको व्यक्तिहरूमा, सबै व्यक्तिहरूमा कस्तो आएको छ, आएको छ कि छैन? बाइबलमा आएको छ नि, आएको छ। येशू ख्रीष्टसम्मलाई पनि आएको छ भने हामीलाई पनि आउँछ, तर हामीलाई त्यसमा अब भन्नु केही छैन। इनाम चाहिँ कहाँ छ? पिताको घरमा छ। सहन चाहिँ पर्छ। पौल पत्रुसलाई पनि नआएको त कहाँ हो र, आएको हो नि। अनि के भन्छ भने नि, दोस्रो कोरिन्थी 4 म 8 देखि 9 सम्म पढ्ने, यहाँ के भनेको छ भने हामी सबैबाट कष्टित छौँ तर कुच्चिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताएका छौँ तापनि त्यागेका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेका छैनौँ। आमेन। परमेश्वरको है ज्योतिमा चम्कने मान्छेहरूलाई सतावट आउँदै गर्दाखेरि पनि हामी केही जस्तो लाग्दैन रहेछ है। हो, आज लाग्छ हामीलाई, लाग्छ है, लाग्छ। आज हामी खडा चाहिँ हुनुपर्छ, सत्यतामा खडा चाहिँ हुनुपर्छ नि। सबैबाट कष्टित हुँदा पनि किचिएको हुँदैन, किनभने परमेश्वरले चाहिँ हामीलाई जोगाएर राख्नु भएको हुन्छ। आमेन। साँच्चै नै अनि हामी हेर्छौँ भनेदेखिलाई होइन, अनि हामी यूहन्नाको पुस्तकमा हेर्छौँ भनेदेखिलाई परमेश्वरले आश्चर्य काम गर्नुभएको छ नि, किनभने उहाँ पनि ज्योति हुनुहुन्थ्यो है। उहाँ ज्योति हुनुभएको कारण उहाँले पनि आश्चर्य कामहरू गर्नुभएको छ। अनि म तपाईँहरूको बिचमा पढ्नेछु यूहन्ना 9:5-7 के भनेको छ भनेदेखिलाई है, यसरी लेखेको रहेछ, तपाईँहरूले पनि हेर्नुहोस् है। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नु भएर थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको तलाउमा गएर पखाल। त्यसले गएर पखाल र त्यो देख्ने भएर फर्के। आमेन। यहाँ चाहिँ जन्मै अन्धो व्यक्तिले चाहिँ के त दृष्टि पाएको छ कि, जन्मैको मान्छेले चाहिँ दृष्टि पाएको छ कि। किन त येशू संसारको ज्योति हुनुहुन्छ नि त होइन, ज्योति हुनुहुन्थ्यो। अनि त्यसै कारण अनि गएर जस्तै अनि अन्धोलाई अनि उहाँले त्यो माटोको लेप बनाइकन आँखामा लगाइदिनु भयो नि, त्यहाँनिर ज्योति आयो। आमेन। ज्योति जहाँनिर हुन्छ होइन, त्यहाँनिर के हुन्छ? उज्यालो हुन्छ, त्यहाँनिर जीवन हुन्छ। आज हामीलाई है ज्योतिमा हिँड्नलाई साह्रै मजा आउँछ नि।
लाइट बालेर हिँड्नलाई साह्रै मजा आउँछ नि, हो कि होइन भन्नु त? अन्धकारमा त हामी हिँड्न सक्दैनौँ, हामी जे पनि हुन सक्छौँ, लड्न पनि सक्छौँ, हामीलाई विविध कुराहरूले हामीलाई अब होइन आक्रमण पनि गर्न सक्छ नि। तर ज्योति भयो भने के हुन्छ त? हामीलाई जीवनमा पुर्याउँछ। आमेन। हाम्रो गन्तव्यमा पुर्याउँछ। जसै अनि जन्मै अन्धो व्यक्तिले दृष्टि पायो नि, उसले चाहिँ जीवन पाएको छ कि यस ठाउँमा। आमेन। अनि आज नि परमेश्वरले पनि आज हामीलाई चाहनुहुन्छ, येशू ख्रीष्टले जस्तो आश्चर्य काम गर्नुभयो त्यो काम हामीले पनि गरेको चाहनुहुन्छ। तर आज हामी खडा हुने कि नहुने? आज हामी खडा हुने कि नहुने होइन? आज हामीभित्र भएको त्यो ज्योतिलाई कतिको हामीले बाल्दैछौँ, कति हामीले सञ्चय गर्दैछौँ त्यो अभिषेकको तेलहरूलाई कति? आज नि समय आयो हो, आज त्यो समय आयो, जसै अनि त्यो समय आयो भनेको हामी बुझ्छौँ नि, जसै हामी खडा हुन्छौँ नि, साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी जसै खडा हुन्छौँ नि, प्रभुले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामीभित्र भएको त्यो ज्योतिलाई चाहिँ हामीले अझै है अनि तेल थप्दै थप्दै अझै बाल्दैछौँ कि अझै हामीले मार्दैछौँ? मार्ने कुराहरू थुप्रो कुराहरू छ, मार्ने कुराहरू धेरै थुप्रो कुराहरू छ। तर नि त्यो अभिषेक बटुल्ने चाहिँ हामी प्रभु येशू ख्रीष्टसँग जोडेर मात्रै, परमेश्वरसँग जोडेर मात्रै हाम्रो जीवनमा अभिषेकको तेलहरू बटुलिन्छ। हाम्रो जीवनमा चाहिँ के त त्यो तेलहरू जम्मा हुन्छ, जसै नि एक दिन त्यो तेलले चाहिँ हामीलाई अनन्तता बाटोसम्म पुर्याउँछ, ताकि त्यो गन्तव्यसम्म पुर्याउँछ। आमेन। के आज हामी त्यो तेललाई या त्यो अभिषेकलाई चाहना गर्छौँ भने हाम्रो बोली होइन जियाइ चाहिँ हुनपर्छ है। अनि हो, हामीलाई थाहा थिएन, एकपल्ट हामी धेरै अब है अन्धकारमा थियो, हामीलाई धेरै अन्धकारले ढाकेको थियो, हामीलाई थाहा थिएन के कुराहरू भने। अनि एफिसीको पुस्तकमा के भन्छ भनेदेखिलाई तपाईँहरूले पनि पल्टाउनुहोस् ल, तपाईँहरूले पनि पढ्नुहोस् म सँगसँगै। हामीलाई थाहा थिएन कि पहिला थाहा नहुँदा होइन, अब हामी पनि अन्धकारमै थियौँ। तर जसै अब हामीमा अब होइन परमेश्वरको त्यो प्रकाश अब प्रभु येशू ख्रीष्टले अब हामीलाई दिनुभएको छ, परमेश्वरले दिनुभएको छ है, तर हामी चाहिँ अन्धकारमा जिउने हुनुहुन्न। के भनेको छ भने एफिसी 5:8 म 14सम्म पढ्नेछु ल। यहाँनिर यसरी भनिएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिको सन्तान झैँ हिँडडुल गर। आमेन। के भनेको छ भने यहाँनिर चाहिँ तिमीहरू एक दिन चाहिँ अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिको सन्तान झैँ हिँडडुल गर भनेर यहाँनिर वचनले भन्दछ है। हो नि है। पहिला हामीले येशू ख्रीष्टलाई अब मुक्तिदाता भनिकन नस्वीकारिकन त हामी पनि त्यसरी पापमै रुमलिरहेको थियौँ, हामी पनि त्यस्तै अन्धकारमै जीवन जिइरहेको थियौँ नि, हो कि होइन भन्नु त? हामीलाई पाप के हो भन्ने कुरा पनि थाहा थिएन, हो कि होइन भन्नु त? हामीलाई के सही के गलत भन्ने कुराहरू पनि थाहा थिएन, किन त हामी अन्धकारमा थियौँ नि त। हामी अन्धकारमा हुँदा हामीले केही पनि बुझ्दैन थियौँ, हामीले केही पनि जान्दैन थियो कि। तर जस्तै हामीले परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ, स्वीकार्यौँ नि, के भयो त? परमेश्वरले चाहिँ हामीलाई ज्योतिमा बोलाउनु भएको छ। हामीले उहाँको वचन पढेका छौँ, हामीले उहाँको वचन सुनेका छौँ, अनि उहाँले चाहिँ उज्यालोमा अनि है अनि हामीलाई बोलाउनु भएको छ, अनि उहाँले चाहिँ ज्योतिको सन्तान चाहिँ हिँडडुल गर भन्नुभएको छ। आमेन। प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हुनुहुन्थ्यो नि। परमेश्वर ज्योति हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हुनुहुन्थ्यो नि। परमेश्वर ज्योति हुनुहुन्थ्यो र त के भन्नुभयो? ज्योतिको सन्तान झैँ हिँडडुल गर भन्नुभएको छ। आज हामी ज्योतिको सन्तान भइकन हिँडडुल गर्ने चाहना छ? छ है, सबैजनालाई चाहना छ। हामीले चाहना राख्नुपर्छ, एकदम राम्रो हो त्यो चाहना राख्नु। अनि एकदम है त्यो हामीलाई इच्छा हुनुपर्ने एकदम राम्रो कुरा हो होइन। जहाँ हामी इच्छा गर्छौँ नि परमेश्वरले काम गर्नुहुन्छ। तर आज तपाईँ र मेरो इच्छा कति छ? इच्छा कति छ? तपाईँ र मेरो चाहना कति छ? बोलीले मात्रै हुँदैन है। बोलीले मात्रै चाहिँ हो प्रभु मलाई चाहना छ, चाहना छ, चाहना छ त भन्छौँ नि, तर हाम्रो जीवन जियाइ छैन भने, काम हाम्रो व्यवहारमा छैन भने त्यो लागु हुँदैन त। जीवन जियाइमा चाहिँ नि साँच्चै शक्तिशाली काम हुन्छ। आमेन। किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। आमेन। कहाँ पाइन्छ अरे ज्योतिको फल? भलाइ, धार्मिकता र सत्यतामा। साँच्चै नै हामीलाई थाहा छ नि बाइबलको सत्यताहरू है, के हो कस्तो हो भनिकन सबै कुराहरू थाहा छ। जिउनु चाहिँ पर्छ। भलाइ, धार्मिकता र सत्यतामा जसै हामी जिउँछौँ नि, त्यहाँनिर चाहिँ ज्योतिको फल पाइन्छ कि। त्यहाँनिर चाहिँ ज्योति चाहिँ हाम्रो जीवनबाट पनि देखा पर्न थाल्छ है। कि आज हामी त्यो फल फलाउने चाहना राख्नुपर्छ है, राख्नुपर्छ। किनभने हामी जसै अब यो समयमा हामी जसै हामीले यति कुराहरू बुझेको छौँ नि, चाहना त राख्नुपर्छ, खडा हुनुपर्छ। को खडा हुने? यो यस्तो घोर अन्धकार संसारमा को खडा हुने? हामीले एउटा व्यक्तिलाई नि सत्यता कुरा भनिकन उसले साँच्चै पश्चाताप गर्छ भनेदेखिलाई नि इनाम चाहिँ प्रभुको घरमा छ। परमेश्वरले चाहिँ हामीलाई त्यो इनाम दिनुहुन्छ। तर आज हामी बोल्नु सक्नुपर्छ, खडा हुन सक्नुपर्छ, तर हाम्रो जीवन पनि जियाइ चाहिँ हुनुपर्छ। अनि अन्धकारका विफल कार्यहरूको भाग नलेऊ, बरु तिमीहरूमा तिनमा प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूको विषयमा भन्नु पनि शर्मको कुरो हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। आमेन। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो के देखिन्छ अरे? प्रष्ट देखिन्छ हो नि। आज यो लाइटले हामीलाई प्रष्ट देखेको छ कि छैन? छ नि। आज यो लाइट अफ गर्यो भने के हुन्छ? देख्न त देखिन्छ, तर के हुन्छ? अँध्यारो हुन्छ नि, हो कि होइन? हो नि। साँच्चै नै अनि परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ त्यो प्रष्टै देखिन्छ है। अनि त्यो प्रष्टै चाहिँ अनि कोद्वारा देखिनुपर्छ भने नि त्यो प्रष्टै ज्योति देखिने चाहिँ अब हामी भन्नुपर्छ। हामी जुन ठाउँमा जान्छौँ अन्धकारको कुराहरूलाई चाहिँ के त अब ज्योतिमा ल्याउनुपर्छ। आमेन। आज हामी खडा हुनुपर्छ है। हामी यतिजना छौँ है, खडा हुनुपर्छ। कोसिस गर, कोसिस गर, कोसिस चाहिँ गरौँ न भन्छ नि। एक पाइला नहोने नि 10 पाइला म अगाडि जान्छु भनेको त्यो चाहिँ मूर्खता हो। तर कदम चाहिँ चाल्नु छोड्नु हुँदैन है। जसै हामी कदम चाल्छौँ नि, ढिलो होला बिस्तारै होला, तर गन्तव्यमा पुगिन्छ। हामी हाम्रो चाहना भएको ठाउँमा हामी पुग्छौँ के। तर हामीले चाहना पनि के त साँच्चै नै हामी ज्योति बोकेर हिँड्ने चाहना चाहिँ गर्नुपर्छ है। अनि यसैले यस्तो भनेको छ, ए निन्द्रामा परेका हो, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। के दिनुहुनेछ अरे? प्रकाश दिनुहुनेछ। अनि ए निन्द्रामा परेका हो, जागा हो, मरेकाहरूबाट उठ भनेको छ। आज निन्द्रामा परेको भनेर हामी मस्त सुतेको होइन कि, आज हाम्रो भित्रको होइन, हाम्रो हृदयको कुराहरू कति कुराहरू चाहिँ प्रभुसँग मन नपर्ने हुन्छ। हामीलाई त्यो थाहा भएर पनि हामी वास्तै नगरी हिँडेको हुन्छ, थाहा भएर पनि हामी नजिएको हुन्छ नि। साँच्चै नै अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ? अनि जाग अनि प्रकाश दिनेछु भन्नुहुन्छ है। अनि साँच्चै नै अब मरेका भन्दै गर्दा हामी शरीरमा त मरेका छौँ, तर हाम्रो आत्मा के भित्रको मानिस के हो, भित्रको मान्छे के, त्यो मान्छेहरू चाहिँ नि आज कतिचोटि अब प्रभुदेखि टाढा भएको छ है। भित्रको मान्छे प्रभुदेखि टाढा भएको छ। अनि साँच्चै नै परमेश्वरले भन्नुहुन्छ, उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुन्छ। आमेन। कसले प्रकाश दिनुहुन्छ अरे? ख्रीष्टले। प्रकाश भनेको के हो त? ज्योति हो नि, ज्योति दिनुहुन्छ अरे। आज के हामी ज्योति बोकेर हिँड्ने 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 है मन छ नि। फेरि ज्योति बोकेर हिँड्नु भनेको यहाँनिर पुरा है जिउभरि लाइट बालेर झलल पार्नु भनेको होइन कि, त्यो आत्माको ज्योति के हो, आत्माको ज्योति के, त्यो चाहना चाहिँ हामीमा हुनुपर्छ। आमेन। अनि हामी हेर्छौँ भनेदेखिलाई अब म सक्न लागेँ है त। अनि पहिलो यूहन्ना म 1:5-7 पढ्नेछु ल। अनि साँच्चै नै अनि है परमेश्वरको वचनमा यसरी लेखेको छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिनीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यतामा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। के भनेको छ? परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। हो, परमेश्वरमा अँध्यारो छ कि छैन? छैन है, किनभने उहाँ त पवित्र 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 परमेश्वर हुनुहुन्छ, उहाँमा अँध्यारो छैन। अनि उहाँमा अँध्यारो छैन, उहाँ हामीसँग सङ्गति छ भने हामी भन्छौँ भने हामी अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ। हो, आज परमेश्वरमा हामी है अब उहाँले भन्नुभएको छ ज्योति भन्नुभएको छ। अनि ज्योति भन्नु हुँदै गर्दाखेरि अनि के त हामी साँच्चै नै अनि उहाँले भन्नुभएको अनुसार के हामी उहाँको सङ्गतिमा हिँड्दैछौँ? हामी उहाँसँग सङ्गति गर्दैछौँ? हामी उहाँसँग सङ्गति गरेको छैन भने चाहिँ त्यो सरासर झुट है, बाइबलले भन्छ झुट भन्छ। तर आज हामी प्रभुसँग कति सङ्गति गरेर हिँड्दैछौँ? हामी प्रभुसँग सङ्गत गरेर हिँड्छौँ भनेदेखिलाई नि परमेश्वरको ज्योति चाहिँ हामीमा आउँछ। आमेन।
जसरी है अनि सामरी स्त्री मलाई कस्तो मनपर्छ है, अनि भेट भयो येशू ख्रीष्टसँग, जस्तै अनि त्यो अब ऊमा पनि प्रकाश खोलिएको छ कि त्यो कुरा गरेर भनेको छ, किन त्यो ज्योति चाहिँ सरेको छ, त्यो प्रकाश चाहिँ सरेको छ कि साँच्चै नै। अनि हामी येशू ख्रीष्टमा है अनि हामी हेर्छौँ भनेदेखिलाई जुन येशू ख्रीष्टमा भएको त्यो ज्योति अनि त्यो प्रकाश छ, त्यो प्रकाश र ज्योति चाहिँ आज के त तपाईँ र मलाई दिनुभएको छ है। अनि त्यो ज्योतिमा चाहिँ अनि हामी अनि चल्नुपर्छ। हामी चल्दैनौँ भने चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई झुट अनि परमेश्वरलाई झुट अनि बोलिरहेको हुँदो रहेछ, त्यसमा सत्यता हुँदैन रहेछ है। अनि साथमा के भनेको छ भने तर उहाँ ज्योतिमा हुनुभयो चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। साँच्चै नै हामी अनि उहाँ ज्योतिमा हुनुभयो चाहिँ अनि साँच्चै नै हामी पनि हिँड्छौँ भनेदेखिलाई के हुन्छ त, सङ्गति हुन्छ कि हो। अनि उहाँको ज्योति, उहाँको प्रकाश चाहिँ के त हामी भित्र आउँछ हो। तपाईँहरूले विश्वास गर्नुहुन्छ अभिषेक सर्छ भनिकन? सर्छ नि है। हामी बाइबलमा हेर्छौँ भने छ सरेको सरिकन आश्चर्य कामहरू है गरेको कुराहरू पनि छ। चाहना गरौँ, त्यो चाहना गरौँ। येशू ख्रीष्टले है अब जुन अब आश्चर्य काम गर्नुभयो, पौल पत्रुसले जुन आश्चर्य काम गर्नुभयो, एलिया है अनि एलिसा अनि थुप्रै व्यक्तिहरू छ कि जो आश्चर्य काम गर्ने व्यक्तिहरू। आज हामी त्यो चाहना गरौँ न। प्रभुले हामीलाई भन्नुभएको छ ज्योति भनिकन चम्की, उठ चम्की भन्नुभएको छ। समय आयो चम्किने, उठ्ने समय आयो। यो अन्धकारमा जति पनि जिएको व्यक्तिहरूलाई ज्योति भइकन हामी जाने समय आयो कि। आज हामी यस ठाउँमा यतिजना छौँ होइन, भोलि नेपालमा जान्छौँ, कति ठाउँहरूमा हामी ठाउँ ठाउँमा जान्छौँ, तर हामी यस ठाउँमा यसरी भेला भइकन सिकेको कुराहरू जुन सिकेको कुराहरू छ नि त्यो कुराहरू लिइकन कहाँ जान्छौँ, ठाउँ ठाउँमा गइकन के त्यस ठाउँमा चाहिँ हामी ज्योति भइकन हामी चम्कनु पर्छ। अनि यस संसारमा हामी हेर्छौँ भनेदेखिलाई कति धेरै व्यक्तिहरू छ नि होइन, अनि उहाँहरूको जीवनमा चाहिँ अनि के त ज्योति बनिनुपर्छ। आमेन हुन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ उठ प्रकाशमान हो है, उठ चम्की। टिभीएसले साह्रै मिठो भन्छ उठ चम्की भनेर। चम्काउँ हामीमा त्यो इच्छा, त्यो तृष्णा राखौँ, जुन तृष्णाले चाहिँ अनन्तताको बाटोको लागि तय गर्दछ। अनि हामी त्यही प्रकाशमा हिँडौँ होइन, त्यही ज्योतिमा हिँडौँ। त्यही ज्योतिले चाहिँ के त अनन्तता पितासम्म पुर्याउँछ। आमेन। आज होला हामीलाई यहाँनिर भएको विभिन्न अब लाइटहरू अनि ज्योतिहरूले हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउँछ भने त्यो चाहिँ अब यो संसारको कुरा हो होइन। अब हामी यहाँदेखि अब उता के अरे कुनै ठाउँमा जानु पऱ्यो भने लाइट छैन भने हामी लाइट बालेर त्यहाँ जान्छौँ, त्यो यो संसारमा हामी हुँदाखेरि हो नि त। तर अनन्तताको अब ठाउँमा पुग्नलाई चाहिँ नि येशू ख्रीष्टसँग हामी जोडिन आवश्यक छ, परमेश्वरसँग जोडिन आवश्यक छ। त्यो अनि अभिषेकको चाहना गरिकन हिँड्नुपर्छ। जसै हामी अभिषेकको चाहना गरिकन हामी तेल बटुल्दै बटुल्दै हिँड्छौँ नि, एक दिन त्यही तेलले चाहिँ के त हामीलाई अनन्तताको घरसम्म जानको निम्ति के हुनेछ, त्यो काम लाग्नेछ, त्यो ज्योति बन्नेछ। आमेन। आज हामी जिउँ, खडा हौँ। आज हामीसँग टाइम छ है, आज हामीसँग टाइम छ, आज हामीसँग समय प्रशस्तै छ। तर पनि नि हामी जिएनौँ भने चाहिँ केही पनि हुनेवाला छैन। तर जिउँ, जसै हामी जिउँछौँ नि, जिउँदै गर्दाखेरि नि साँच्चै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ। आमेन। हुन्छ है। अनि धेरै टाइम भइसकेछ। प्रभुलाई महिमा भएको होस् अनि परमेश्वरलाई नि अनि महिमा भएको होस्।